रासोपालाई चाहिँ काखा नराखिकन सत्ता गुड्किन्छ। त्यसो भएर प्रधानमन्त्रीलाई पनि र ओलीजीलाई पनि सबभन्दा समस्या त्यही परेको छ।
मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
हामीलाई ठेगाना लोकतन्त्र गणतन्त्रलाई ठेगाना लाउने भए गृहमन्त्री भएपछि त छानबिन गर्ने, कारवाही गर्ने, दुनियाँलाई देखाउने हो नि त। सत्ताको पिरलो छ नि, सत्ताबाट बाहिर बसेको चाहिँ पिरलो छ नि। मलाई त पिर के हो भने लोकतन्त्र विरोधी गणतन्त्र विरोधी त यसै सिद्ध्याउँछन् कोसिस छ। मुख्य कुरा यिनैलेबाट चाहिँ सिद्ध्याउँछन् भन्ने डर लाग्छ। सत्ता पक्षको हविगत हेर्नु त
माननीयज्यू, उठ्नेमा त तपाईँ पनि हुनुहुन्थ्यो, उठि नै रहनु भएको थियो। नीति तथा कार्यक्रम पास हुँदै गर्दाखेरि संशोधन प्रस्तावका कुराहरू आउँदा यस्तो ठग सहकारी ठगकोलाई चाहिँ संरक्षण गर्ने यो अवस्थामा के को कुरो भनेर बडा तपाईँले गजबले प्रस्तुति गर्नुभयो। किन यस्तो स्थिति आयो?
के स्थिति छ भन्नुहोस् त। राज्य सञ्चालकहरूले लाखौँ सहकारीका असिनो पसिनो गुल्थरा उडाउनलाई जोगाउन हिँडेछन्। यो लाज मर्नु। मलाई त पिर के हो भने यो गणतन्त्रै लोकतन्त्रै पोहोर पुस 25 गते मैले भनेको थिएँ, लोकतन्त्र विरोधी गणतन्त्र विरोधी त यसै सिद्ध्याउँछन् कोसिस छ। मुख्य कुरा यिनैलेबाट चाहिँ सिद्ध्याउँछन् भन्ने डर लाग्छ। सत्ता पक्षको हविगत हेर्नु त, यत्रो सहकारी अब समिति बनाउने अरे, अब कसले ठगेको त्यो ठगको नाम नलेख्ने अरे।
सहकारीको नाम लेख्न त तयार भएछन् नि त, फेरि
सहकारीको नाम त कहिलेदेखि लेख्ने अरे ल भन्नु। त्यो जसले ठगेको हो त्यो ठगको नाम नलेख्ने भनेपछि त राज्य सत्ता सञ्चालकहरूले त ठग जोगाउने, नेपाली जनताको असिनो पसिनो पौडी खेल्ने ठगलाई जोगाउने र यो राज्य सत्तामा ढलिमली गर्ने, यो बाहेक केही छ अर्थ? ल भन्नु।
सभामुखको भूमिका कस्तो पाउनु?
सभामुखको भूमिकालाई कसरी लिनुहुन्छ?
राम्रो भयो, बढी कुरा म नगरौँ।
राम्रो भयो।
यत्रो प्रतिपक्षले वेलमा गएर त्यस्तो नारा लाउँदाखेरि उहाँले चाहिँ सबै पार्टीको चाहिँ सभामुख हुन पर्ने। यसभन्दा पहिले नि मैले सभामुखहरूको भूमिका देखेको छु नि, हेरेको छु नि। त्यस कारणले त्यति चित्तबुद्धो लागेन।
अब तपाईँहरूलाई अलिक प्रतिपक्षलाई ठेगान लगाउन बजेट भाषणका दिन त मर्यादा पालक पनि थप्ने अरे, के गर्ने?
होइन, हामीलाई ठेगाना लाउने, लोकतन्त्र गणतन्त्रलाई ठेगाना लाउने भए डर त त्यो पो त।
अब बालेन शाहले अहिले भर्खरै भौतिक मन्त्री उप प्रधानमन्त्री रघुवीर महासेठा पनि हामीले प्रश्न गरे। बालेन शाहले त फोहोरको त्यो कन्टेनर त त्यो ट्रक त नि विभागमै लगेर राखे नि, खसाइदिए
त्यो बालेन शाहसँग नै सोध्नुहोस्, त्यसको जवाफ मैले दिने।
होइन? यो यसलाई कसरी हेर्नु भएको छ त माननीयज्यू?
त्यो पनि एउटा विकृतिको चाहिँ विरोध हो। राज्य सत्तामा बस्नेले कमसेकम चाहिँ जनताको चाहिँ सामान्य काम कारबाही पनि गर्न नसकेको विरोधमा आएको त्यो विरोधै हो त्यो।
ए केन्द्र सरकारको मन्त्रीले केही काम गर्न नसके पछाडि बालेनले चाहिँ विरोध गरेका हुन्।
होइन, केही काम गर्न नसकेको त नभनौँ, जति गर्न सक्नु पर्थ्यो नगरेका कारणले त्यो असन्तोष हो, विरोध हो, एक प्रकार विरोध।
विरोधै हो।
अब संसदमा गृहमन्त्रीले अस्ति दिएको जवाफमा छोरालाई जापान पठाएको अथवा छोराको नाम पारेर जापान पठाएको भन्ने प्रसङ्ग नि आयो, कसलाई भन्न खोजेको होला हामीले?
होइन, जसलाई भनेको भए पनि
इङ्गित कहाँ हो? इङ्गित गृहमन्त्रीको।
इङ्गित कहाँ होला?
गृहमन्त्री भएपछि त छानबिन गर्ने, कारवाही गर्ने, दुनियाँलाई देखाउने हो नि त। त्यो
कतिले भने यो त चित्रबहादुर केसीलाई इङ्गित गरेको पनि भने के?
जोसुकै होस्, चित्रबहादुर चाहिँ त्यो छानबिन गर्न डराउँछ, खोजखन्तर गर्न डराउँछ, अनि अरूको आडा लाएर त्यत्रो बदमासी गरेर खालि भाग्ने मात्रै हो। चित्रबहादुरलाई जति बेला पनि छानबिन गर्न सकिन्छ, चित्रबहादुरको नामै लिएर समिति गठन गरेर छानबिन गरे भयो नि त।
ए तपाईँको नाममा संसदीय छानबिन समिति बन्यो भने आपत्ति छैन तपाईँ?
के आपत्ति हुन्छ? जसका औँला बिख लाउँछ त्यही औँलो झर्छ।
यो छ नि एमाले गृहमन्त्रीलाई किन यति धेरै बोकेको होला, यति आरोप?
यसो सत्ताको पिरलो छ नि, सत्ताबाट बाहिर बसेको चाहिँ पिरलो छ नि। सत्ता र सत्ता बाहेक अरू सबै कुरा गौण भएपछि त के ठिक के बेठिकको त मतलबै भएन नेपालमा त।
होइन, रासोपाका स्वयं सांसदहरू कतिपय खुलेर बोल्न चाहँदैनन्। रवि लामिछाने आफ्नै सभापतिको विषयलाई लिएर एमाले जसरी काँध हालेको रहेको छ नि अकण्टक रूपमा नथाकेर के सङ्केत गर्छ यसले भन्नु?
त्यो प्रतिगमनको बाटो हो त्यो। उहाँहरूबाट चाहिँ 74देखि नै हामीले हेरिरहेका छौँ।
हजुर,
त्यो वास्तवमा ढिलो चाँडो त्यो प्रतिगमनमा लैजाने नै खेल हो यो, स्पष्ट भन्दाखेरि।
होइन, ओलीलाई रवि लामिछानेप्रति यत्रो प्रेम किन जागे?
रवितिर प्रेम होइन, एउटा ठग चाहिँ पछाडि लागेको थियो अरे, माइत जाने महिलाको पछाडि, महिलाले पोको बोकेर हिँडेको थिइन् रे।
कहाँ हो त प्रेम?
अनि त्यो महिलाले भनिछन् तिमी मेरो पछि किन लाग्यो भन्दा तिम्रा मायाले होइन, त्यो पोका मायाले लाग्यो भने त्यो
कुन चाहिँ पोको छ त त्यतातिर?
रासोपालाई चाहिँ काखा नराखिकन सत्ता गुड्किन्छ। त्यसो भएर प्रधानमन्त्रीलाई पनि र ओलीजीलाई पनि सबभन्दा समस्या त्यही परेको छ। त्यसो भएर उहाँहरूलाई सबै थाहा छ,
ए त्यही भएर
यो सत्ताको पोकाको पछि लाग्नु भएको।
सत्ता हो, सत्ताको पछि हो। त्यो चाहिँ रासोपाको मायाले पनि होइन, गृहमन्त्रीको मायाले नि होइन। अब गृहमन्त्रीलाई पनि त्यही पदमा नगइकन, त्यही ठाउँमा नगइकन नेपाली जनताले नछोड्ने भए। त्यसो भएर यो चाहिँ अस्थायी कुरा हो। यसरी हुन्न। लाखौँ चाहिँ सहकारीमा जो ठगिएका नेपाली जनता छन् तिनले ढिलो चाँडो पाइ पाइ गरेर एक दिन हिसाब गरेर लिन्छन्। त्यस हुनाले समयमै छानबिन गरेर जसको गल्ती कमजोरी छ त्यो चाहिँ राफसाफ पार्नुपर्छ। यसरी ठगेर नेपाली जनता ठगिन्न।
हस्, धन्यवाद।
धन्यवाद।
को पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि धोबीघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गौशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
यो प्रवृत्ति चाहिँ कस्तो भयो मन्त्रीज्यू, के भन्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ। हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन? तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। यति हो मेरो कमेन्ट।
तपाईँहरूको प्रश्न त त्यही त छ नि, होइन?
होइन, ल सुरु गरेँ नि त, हामी सोध्यौँ।
ल,
मान्यज्यू, अहिलेको संसदको अवस्था हेर्दाखेरि के छ? बजेटले अब अध्यादेशकै बाटो लिएको हो?
संविधान बमोजिम जेठको 15 गते बजेट ल्याउनु पर्छ। नेपाली कांग्रेसलाई हाम्रो पटक पटकको आग्रह हो, यो संविधानले दिएको व्यवस्थाहरूलाई हामीले सरकारले यसलाई अवमूल्यन गर्न सक्दैन। 16 गते बजेट ल्याउने सुविधा सरकारलाई छैन। त्यसकारण।